माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा जेठ 10 गते अघिल्लो सरकारका पालामा भएका केही भ्रष्टाचार काण्डको नाम लिए। यो एमाले नेतृत्वलाई पाच्य भएन। उसले संसद बैठक नै अवरोध गरेर दाहालको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन सत्तारूढ माओवादी केन्द्र र नेपाली कांग्रेसलाई सहमत गराए। तीन दलको सहमति अनुसार सभामुखले दाहालको अभिव्यक्ति मेटाउन निर्देशन दिएका छन्, जबकि दाहालले दिएको अभिव्यक्ति मेटाउनु पर्ने विषय नै थिएन। दाहालको अभिव्यक्ति मेटाउन लगाएर एकातिर एमाले भ्रष्टाचारको विषय संसदमा उठाउने नैतिक आधार गुमाएको छ भने उसको गलत मागमा सही छाप गरेर प्रधानमन्त्री, कांग्रेस र सभामुखले सार्वभौम संसदको अवमूल्यन गरेका छन् र आगामी दिनमा संसदमा भ्रष्टाचारको विषय उठाउनै नमिल्ने नजिर बनाइदिएका छन्।
संसद जनताले चुनेका प्रतिनिधिको सार्वभौम थलो हो। त्यहाँ कानुन निर्माणबारे मात्र छलफल हुँदैन, सरकारलाई खबरदारी गर्ने जिम्मेवारी पनि संसदकै हो। भ्रष्टाचारका विषय उठाएर सुशासनका लागि सरकारलाई दबाब दिने जिम्मेवारी पनि सांसदहरूकै हो। जेठ 10 गते सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा छलफलका क्रममा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले एमालेलाई लक्षित गरेर अभिव्यक्ति दिए। उनले एमाले सरकारको नेतृत्व गर्दा भएका भ्रष्टाचार काण्डको नाम लिए।
मैले यहाँलाई सम्झाउन चाहन्छु, गएको 3 वर्ष उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो भने सरकार छोड्दा 17 खरब ऋण कसरी पुग्यो? उहाँ सरकारमा जाँदा भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नु, उहाँले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्दै गर्दा उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउने भनेर पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौँ सयौँ यस्ता भ्रष्टाचारका काण्डहरू छन्।
मान्य सदस्य, समय सकियो।
आफू सरकारमा हुँदाखेरि जे गर्न सकिएन त्यो अहिलेको सरकारले गर्दैछ।
दाहालले कुनै व्यक्ति विशेषमाथि आरोप लगाएका थिएनन्। कोभिडका बेला स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार भएको भनेर सार्वजनिक लेखा समितिले छानबिन गरेकै हो, जुन ओम्नी प्रकरणले चर्चित बन्यो। भ्रष्टाचार भएकैले त्यतिखेर दोस्रो पटक स्वास्थ्य सामग्री खरिदको जिम्मा स्वास्थ्य मन्त्रालयबाट खोसेर नेपाली सेनालाई दिएको थियो। एमाले नेतृत्वको तत्कालीन सरकार यति समूहलाई पोसेका कारण पनि 2076मा उत्तिकै आलोचित भएको थियो। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले कमिसन मोलमोलाई गरेको अडियो टेप बाहिरिएपछि राजीनामा दिएको पनि कसैबाट छिपेको छैन। पशुपतिमा सुनको जलहरी राख्दा अनियमितता भएको भनेर महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा औल्याएकै छ। त्यही कारण जेठ 10 गते एमाले दाहालको अभिव्यक्तिलाई अन्यथा मानेन। तर उसले 12 गतेको बैठक भने आफ्ना अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरी प्रमाण बिनै आरोप लगाएको भनेर चल्न दिएन। एमाले अवरोध अन्त्यका लागि सांसद दाहालको भनाई संसदको रेकर्डबाट हटाउनु पर्ने अडान नछोडेपछि प्रधानमन्त्रीले शनिबार बिहान ओली र कांग्रेस सभापति शेरबहादुर देउवासहितको बैठक राखेर एमालेको मागमा सही छाप गरे।
सबै नेताहरूको बिचमा के खालको एउटा साजस अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो, सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमहरू सिर्जना हुन्छ। त्यो चाहिँ वास्तवमा गलत भएकै हो। त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा मान्यजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ।
त्यही सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार अपराह्न बसेको प्रतिनिधि सभा बैठकमा जलहरीका विषयमा ओलीलाई लक्षित गरेर अभिव्यक्ति दिनु उचित होइन भने।
श्री पशुपतिनाथ मन्दिरमा रहेको जलहरीबारे सम्मानित सदनमा चर्चा उठेको छ। पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। पशुपति विकास कोषसँग सम्बन्धित पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ।
जबकि सांसदले अमर्यादित शब्द बोलेको हो होइन भन्ने यकिन गरी निर्णय गर्ने जिम्मेवारी सभामुखको हो। तर सभामुख देवराज घिमिरेले पनि तीन दलका शीर्ष नेताको निर्णयलाई सदर गरे। सांसद दाहालले बोलेको दिन र एमालेको अवरोधका दिन रेकर्डबाट हटाउन आवश्यक नदेखेका घिमिरेले शनिबार आफ्नो क्षेत्राधिकार आफै बिर्सिए। उनले तीन दलको सहमति अनुसार सांसद दाहालको अभिव्यक्तिबाट स्वास्थ्य सामग्री खरिदमा 2 अर्ब र पशुपतिमा सुन भनेर पित्तलको जलहरी राखेर भ्रष्टाचार भएको भन्ने शब्द हटाउन निर्देशन दिए।
मिति 2080 जेठ 10 गते आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा मान्य सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु।
अहिले सर्वत्र भ्रष्टाचार छानबिन गर्नुपर्ने आवाज उठिरहेको छ। छानबिन 2048 यताका काण्डको गर्ने कि पञ्चायतकालको पनि भन्ने बारे बहस भइरहेको छ। यो विषय संसदमा पनि उठेको छ। यस्तो बेला भ्रष्टाचारप्रति कठोर हुन सरकारलाई खबरदारी गर्ने मुख्य जिम्मेवारी प्रमुख प्रतिपक्षी दलका नाताले एमालेको हो। तर उसले आफ्ना पालामा भएको भ्रष्टाचार काण्डबारे सत्तारूढ दलका सांसदको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन लगाएर भ्रष्टाचारको विषय उठाउने नैतिक आधार नै गुमाएको छ। त्यति मात्र होइन, प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादीका शीर्ष नेताले भ्रष्टाचारको विषय उठाउन अरू सांसदलाई निरुत्साहित गरेका छन्। संसदको औचित्यमाथि प्रश्न खडा गरिदिएका छन्। सार्वभौम संसदमा आफूहरूले जे चाह्यो त्यही हुन्छ भन्ने गलत सन्देश पनि दिएका छन्। बासु खड्का, ग्यालेक्सी 4K, Kathmandu.
संसदभित्र उठेका विषयमा तीन दलका शीर्ष नेताले बाहिर बसेर सहमति गर्नु र संसदको अभिलेखबाट हटाउने सहमति गर्नुले कस्तो नजिर बस्छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौँ।
संसद भित्र भएको गतिविधिलाई लिएर तपाईँको शीर्ष नेताहरू बाहिर बसेर हैन संसदको काम कारवाही यो ठिक यो बेठिक भन्ने चाहिँ अधिकार उहाँहरूलाई छैन, हैन, वैधानिक अधिकार उहाँहरूलाई छैन है। तर के भन्दाखेरि त्यो अधिकार प्रयोग गर्ने व्यक्ति भनेको चाहिँ प्रतिनिधि सभाको हकमा चाहिँ तपाईँको सभामुख हो हैन, र राष्ट्रिय सभाको हकमा चाहिँ तपाईँको राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ हैन। उहाँहरू दुईजनाले यो अधिकार प्रयोग गर्ने हो। अब उहाँहरूले नै भनौँ नि ती शीर्ष नेताहरूले गरेको एउटा अवैधानिक सहमतिलाई सदनमा चाहिँ भनौँ नि प्रयोग गर्नुहुन्छ भने अब त्यो सभामुखको निरीहता हो, या चाहिँ भनौँ त्यो बैठक सञ्चालन गर्ने व्यक्ति जो हुनुहुन्छ अध्यक्षता गर्ने प्रतिनिधि सभा होस् या राष्ट्रिय सभा होस्, उहाँहरूले त्यो यो मलाई ग्राह्य छैन भन्न सक्ने आँट राख्नुहुन्छ कि हुन्न? किनभने एकदमै यो गलत चाहिँ तपाईँको नजिर हो। भनौँ नि म चाहिँ तपाईँ पुग्न पुग 16 वर्ष प्रतिनिधि सभाको सचिव र महासचिव भएर संसदको महासचिव भएर बसेँ, यस्तो प्रकारको काम गरेर मैले अहिलेसम्म देखेको थिएन। यो गलत नजिरको चाहिँ उहाँहरूले स्थापना गर्दै हुनुहुन्छ। सांसदहरूले यसको प्रतिरोध गर्नुपर्ने हो, किनभने तिनजनाले निर्णय गरेर या चाहिँ भनौँ तिनजना, चारजना, पाँचजना, सातजना, 10जनाले निर्णय गरेर त्यो निर्णय चाहिँ संसदमा लागू हुने हो भने 275 जना चाहिँ सांसद हामीले किन राख्नु पर्यो? उहाँहरूको अधिकार कुण्ठित गर्ने कार्य भयो कि भएन? त्यो त उहाँहरूलाई बोध हुने कुरा हो होइन। चाहे जुनसुकैको दलका चाहिँ माननीय सदस्यहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा भन्नु सदनमा कुरा उठाउने कि नउठाउने होइन। उहाँहरूको अधिकार कुण्ठित हुँदाखेरि उहाँहरूले चुपचाप त्यसलाई स्वीकार गर्नुहुन्छ भने होइन, त्यसलाई स्वागत गर्नुहुन्छ भने अब त्यसलाई अब हामीले बाहिरबाट के भन्ने?